हेलचेक्राइ गरेर किशोर किशोरीको ज्यान लिएको आरोपमा गौरीबहादुर कार्की संयोजकत्वको जेएनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई 10 वर्षसम्मको कारबाही सिफारिस गरेको प्रतिवेदन सार्वजनिक भएसँगै ओलीले प्रतिवेदनप्रति कडा टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री ओलीले कार्की आयोगले तयार पारेको प्रतिवेदनलाई पूर्वाग्रहपूर्ण र भद्दा नाटक भएको टिप्पणी गरेका छन्। बिहिबार च्यासलमा आयोजित कार्यक्रममा बोल्दै उनले फौजदारी संहिता 2074 को दफा 181 र 182 लाई आधार बनाएर ल्याइएको सिफारिस कानूनी रूपमा मेल नखाने र मानसिक रूपमा दबाव सिर्जना गर्ने प्रयास भएको आरोप लगाए। पूर्वाग्रहपूर्ण प्रतिवेदन ल्याउनुको लागि कतै ठाउँ नपाएपछि फौजदारी संहिता 2074 को दफा 181 र 182 भन्ने कतै मेल नखाने दफा मानसिक रूपमा तनाव दिने प्रयत्न सहित आयोगले गरेको कुकर्म हो। यसमा हामी दुःख व्यक्त गर्छौं। यस्ता कुरा हाम्रा विरुद्ध छन्। प्रधानमन्त्री भए बापत अपराधी हुनुपर्ने अत्यन्तै स्तरहीन क्रियाकलाप भइरहेको छ। यो एउटा भद्दा नाटक हो। उनले कतै ठाउँ नपाएपछि नमिल्ने दफा प्रयोग गरेर प्रतिवेदन ल्याइएको भन्दै यो आयोगको कुकर्म भएको आरोप लगाए। ओलीले प्रधानमन्त्री पदमै बसेका व्यक्तिलाई अपराधीकरण गर्ने प्रयास भइरहेको भन्दै यस्तो गतिविधि अत्यन्त स्तरहीन रहेको प्रतिक्रिया दिए। ओलीले बदनाम गर्ने, चरित्र हत्या गर्ने र घृणाको राजनीति झल्काउने गरी प्रतिवेदन आएको आरोप लगाउँदै यसलाई निन्दनीय, खेदजनक र अस्वीकार्य भएको बताए। उनले भने, छानबिन गर्ने र मुद्दा चलाउने सिफारिस गरेको छ। दफा 181 र 182 घटना स्थलमा व्यक्ति उपस्थित भएको हुनुपर्छ र उसबाट घटना प्रत्यक्ष रूपमा घटाएको हुनुपर्छ, अनि मात्र लापरवाही गरेर ज्यान गयो भन्न हुन्छ। प्रधानमन्त्रीले न गोली चलाउँछ न आदेश दिन्छ। यो कानुनी हिसाबले सिफारिस गर्नै नमिल्ने कुरा हो। न्यायाधीश भइसकेको मान्छेले यति कुरा नबुझ्ने भन्ने छैन। यो बदनाम गर्ने, चरित्र हत्या गर्ने र घृणाको राजनीति प्रकट भएको मात्र हो। त्यसैले यो निन्दनीय, खेदजनक र अस्वीकार्य छ। आयोगले भने प्रतिवेदनमा मानवीय हत्याको कारण देखाउँदै उनीहरूलाई मुलुकी अपराध संहिता 2074 को दफा 181 बमोजिम कारबाही सिफारिस गरेको छ। 2082 भदौ 23 गते बानेश्वर संसद परिसर बाहिर प्रहरीको गोलीबाट प्रदर्शनकारीहरूको मृत्यु भएको सम्बन्धमा माथि विवेचना गरिसकिएकै छ। मुलुकी अपराध संहिता 2074 को दफा 181 को उपदफा 1 मा कसैले लापरवाही पूर्ण काम गरी कसैको ज्यान मार्न हुँदैन भन्ने कानुनी व्यवस्था रहेको छ, प्रतिवेदनमा भनिएको छ। उपदफा 2 मा उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई दफा 177 ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने, 178 ज्यान जान सक्ने काम गर्न नहुने र 179 गम्भीर उत्तेजना वा रिसको आवेशबाट ज्यान लिन नहुने, यी तीन अवस्थामा बाहेक केही माथि उल्लेखित तीन पदाधिकारीहरूका सम्बन्धमा यो दफा 181 को प्रावधान अनुसार लापरवाही र सोही संहिताको दफा 182 अनुसार हेलचेक्र्याई गरी ज्यान मार्न नहुने प्रावधान अनुसार प्रहरीको गोलीले जेनजी प्रदर्शनकारीहरूको ज्यान मर्न थालेपछि झन्डै 4 घण्टासम्म गोली नरोकेर हेलचेक्र्याईपूर्ण क्रियाकलाप गरेको अवस्था पनि देखिन आयो। यसैले ओली, लेखक र खापुङलाई मुलुकी अपराध संहिता 2074 अनुसार अनुसन्धान अभियोजनको सिफारिस गरेर पठाइएको प्रतिवेदनमा उल्लेख छ। अत कार्यकारी प्रमुख तत्कालीन प्रधानमन्त्री श्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री श्री रमेश लेखक र तत्कालीन प्रहरी महानिरीक्षक श्री चन्द्रकुबेर खापुङ सहित उहाँहरू तीनजनालाई मुलुकी अपराध संहिता 2074 को दफा 181 को उपदफा 1 र सोही संहिता 2074 को दफा 182 अनुसार कसुर हेरेर अनुसन्धान, तहकिकात र अभियोजन गर्न गराउन नेपाल सरकारलाई सिफारिस गरी पठाउने निर्णय गरियो, प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा तत्कालीन राजनैतिक सुरक्षाको नेतृत्वमा बस्नेले लापरवाही र हेलचेक्राई गरेको दावी प्रतिवेदनमा गरिएको छ। यस्तै ओलीले निर्वाचनको परिणाम जादुमय देखिएको टिप्पणी गरेका छन्। भर्खरै निर्वाचन सकिएको छ। अहिले निर्वाचनको सन्दर्भ, निर्वाचन प्रक्रिया र परिणामको सन्दर्भमा धेरै टिप्पणी गर्ने बेला भएको छैन, ओलीले भने। तर यो निर्वाचन अनपेक्षित, अस्वाभाविक, अपत्यारिलो र जादुमय छ। निर्वाचनमा एमाले र एमालेको गन्तव्य विरोधीले गलत प्रचार गरेको ओलीले बताए। यसमा एउटा हाम्रा विरोधीले अथवा हाम्रा उद्देश्यका विरोधीले, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यका विरोधीले कुप्रचार गरेर देशमा घृणाको राजनीति गरे, ओलीले भने। घृणाको राजनीति गर्नेहरूलाई धेरैतिरको सहयोग भएको पनि ओलीले दावी गरे। एमाले सांसदलाई सत्यका पक्षमा काम गर्न पनि उनले निर्देशन दिए।
कौरवको सेना असाधारण थियो, ठूलो थियो, पाण्डवको सेना थोरै थियो, तर नतिजा सत्यको पक्षमा आयो, सत्यको पक्षमा आउँछ। उनले भने, हामी देशका लागि, जनताका लागि, शान्तिका लागि, सुशासनका लागि र विकासका लागि काम गर्दैछौँ। ओलीले निर्वाचनको परिणामबाट हरेस नखाई देश र जनताका पक्षमा दृढतापूर्वक काम गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन्। उनले प्रतिनिधि सभा र राष्ट्रिय सभामा रहेका आफ्ना सांसदहरूलाई जनहित र राष्ट्र निर्माणलाई केन्द्रमा राखेर काम गर्न निर्देशन दिएका हुन्। उनले चाँडै सांसदहरूलाई अभिमुखीकरण कार्यक्रम राख्ने बताए। उनले सांसदहरू अनुशासित भएर पार्टीको नीति अनुसार चल्नुपर्ने भन्दै संसदमा आफू खुसी डम्फु बजाउन नपाइने बताए। उनले विगतमा पार्टीका सांसदहरूले आफू नेतृत्वको सरकार ढालिएको स्मरण गरे। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले यसअघि पनि पार्टीले देश र जनताका पक्षमा काम गरेको स्मरण गराउँदै आगामी दिनमा पनि मुलुकको समृद्धिका लागि काम गर्नुपर्नेमा जोड दिए। उनले आफूहरू सत्य, समृद्धि र विकासको मार्गमा रहेकाले आफू विरुद्ध हुन सक्ने गलत प्रचार विरुद्ध दृढतापूर्वक सामना गर्दै अघि बढ्नुपर्ने बताए। हामी विरुद्ध तथ्य र तर्कमा आधारित नभई असभ्य र भ्रमपूर्ण रूपमा प्रहार हुन सक्ने भएकाले त्यसको डटेर सामना गर्न एकजुट हुनुको विकल्प छैन। अहिले नै हामीले हरेस खानुपर्ने कुनै आवश्यकता छैन। हामी सत्यको मार्गमा थियौं, छौं र रहनेछौं, उनले भने। यस अवस्थामा हाम्रो पार्टी एकताबद्ध र एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। पार्टीका नीति र निर्णय बमोजिम अनुशासित भएर नेता र सांसद प्रस्तुत हुनुपर्छ। अध्यक्ष ओलीले अहिले विश्व राजनीतिमा अराजकता हावी भएको भन्दै संयुक्त राष्ट्रसंघ जस्ता निकाय निष्प्रभावी भएको समेत बताए।